र अहिले घडी चाहिँ हामी यता मारिबुङमा छौँ। पुल बजारको लागि यसो तयारी गर्दैछौँ हामीले पैसा। र हाम्रा टिमहरू यहाँ छ, लालीगुराँसको टोलीहरू यहाँ छ।
र हामीले चाहिँ अहिले चाहिँ 24वटा घर होइन, 24वटा घरलाई चाहिँ 2-2 हजार रुपियाँ चाहिँ सहयोग गर्नु गइरहेको छु। हुन त यो पैसा ठुलो सहयोग त होइन, तर पनि केही हदसम्म उनीहरूको परिवारलाई सहयोग हुन्छ भनेर चाहिँ हामी 24 जनाको परिवारलाई 2-2 हजार रुपियाँ लगेर सहयोग गर्नु गइरहेको छ भनौँ न।
सन्देश चाहिँ मेन चाहिँ हामी पनि साथमा छौँ।
अरू के भन्न चाहन्छौ?
आज हामीहरू यस पुल बजार क्षेत्रमा
यसमा हाल्यो हाल्यो
जति पनि डिजास्टरले अब डिस्ट्रोय गरेको थियो त्यस जग्गा हामीले ज्यादा प्रयोग कुछ गर्न नसके पनि हामीहरूबाट जति क्षमता थियो त्यति हामीले रिलिफ गर्न गइरहेको छौँ।
र है जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है दिन चाहन्छु। र उहाँहरूको सहयोगले गर्दा नै है आज हामी अब पुल बजारमा जति पनि ल्यान्डस्लाइडमा भिक्टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही राहत भए पनि दिन गइरहेछौँ है। र यो चाहिँ हाम्रो के भन्नु स्थायी समाधानको लागि त होइन, तर पनि अब हाम्रो जुन एउटा माग छ यो माग चाहिँ एकदम स्थायी हुनुपर्छ भन्ने चाहिँ अब सबैजना हाम्रो यहाँ लालीगुराँस टोलीका साथीहरूबाट चाहिँ एकदम यो चाहिँ यथावत छ।
मेन अझै गर्व गर्नुपर्ने कुरा चाहिँ यो पैसा चाहिँ स्वयं हामीले नै कलेक्सन गरेर लग्यो, कुनै नेता भएकोमा गएर कुनै नेताको कुनै पोलिटिसियनको पैसा छैन। मेन गर्व गर्नुपर्ने कुरा चाहिँ त्यहाँसम्म पनि छ एउटा कुरा, हामी जस्तै युवाहरूले नै यो जुटाउनु भएको।
र सुदेशको बाउ छोराको यताको समीरको ल।
उपस्थित भएका सम्पूर्णलाई नमस्कार। र म चाहिँ सहयोग हो, म चाहिँ धोतिया तुङसुङ बन्द कमानबाट हो। मेरो कमान बन्द भएको चाहिँ लगभग 2017देखिको र पनि हाम्रो सङ्घर्ष जारी नै छ। हामी कलकत्ता दिल्लीहरू भइ नै रहन्छौँ र हाम्रो चाहिँ लालीगुराँस साथसाथ एसपी पनि छ। तपाईँले कतिपल्ट फेसबुकमा पनि देख्नुभएको होला होइन, बोनसको मागहरू, प्रजापत्ताको मागहरू। र म चाहिँ के भन्न चाहन्छु, जति नै उज्जवल साथी छ, पियुष साथी छ, हाम्रो यहाँनिर प्रसिल भाइ छ, हामी अलग अलग जग्गाको, म धोतिया तुङसुङ कमानको प्रसिल मार्गी सबबाट हुनुहुन्छ, उहाँ भाइ डालीबाट र फर्स्ट साथी चाहिँ सिङबारीबाट, सिङबारी नै भनौँ दार्जिलिङै भनौँ न। र हामी जसरी एकैचोटि मिलेर हामीले दार्जिलिङ विभिन्न क्षेत्रमा हामीले यसरी सामानहरू पुऱ्याउने होइन, सहयोग गर्ने काम गरिरहेको छौँ। तपाईँहरू चाहिँ एउटै गाउँको रहेछ, तपाईँले सबैजना एकै भएर सरकारलाई माग चाहिँ गर्नुहोस् भनेर भन्न चाहन्छु, किनभने सङ्घर्ष त हाम्रो जारी नै रहनुपर्छ भन्ने म सानो शब्द यतिमै राख्दछु। धन्यवाद।
हुँदैन। अब तपाईँहरूलाई के परिरहेछ, म मेरो शब्दले के भनेर केही हुनेवाला छैन। यति चाहिँ भन्नु सक्छु कि अब आउने दिनमा तपाईँहरूसँग छौँ हामी, त्यो चाहिँ स्पष्ट छ कि अब खालि त्यो सहयोग भन्ने त एउटा कुरा हुन्छ नि त होइन, मतलब तर तपाईँहरूसँगै छौँ हामी। तपाईँहरूले जसरी यो ठाउँलाई आफ्नो भन्छ, हामी पनि भन्छौँ, भरे बस्दैनौँ। किनभने घर भनेपछि निजी घर खालि होइन नि त, सबै यो भूमिलाई नै माया गर्नु पऱ्यो नि त हामीले हो। अनि अब हामीले दुःख सुख अब जति अब अस्ति जे वचन दिएको थियो हो त्यो अनुसार नै अब मद्दत गर्नु आएको पनि हो। तर त्यसलाई हुन्छ नि अब त्यो प्रकारले नलिनुहोस्, किनभने हामी चाहिँ यो भनेर बुझ्नुहोस् कि तपाईँहरूको साथमा छौँ, त्यति हो क्या अरू। अनि यो चाहिँ अब हामीलाई अरू साथीहरूले जसले यस्तो काममा मद्दत गरेको छ, ठाउँ ठाउँमा पुगोस् अब मद्दतहरू चाहिँ होइन। अन्त हामीले पनि सोच्यौँ अब के के सामान सामग्री अब त्यो त अब के हो कसो हो, तपाईँहरूलाई सँग बातचित पनि भएको
यहाँदेखि थिएछ है, उसको सबै सबै झरेको रहेछ यहाँदेखि चाहिँ खोतालेर नै। के माथिदेखि थिएछ भने बाटो त हो। ए आमामा, त्यो जुत्ता चिप्लिने रहेछ यहाँ त मेरो त। यहाँदेखि झरेको रहेछ त, देख्यौ है। त्यो चाहिँ पुल बजारमा डाँडा, पुल बजार गाउँको नामले के भन्यो?
थाना लाइन भन्छ है।
थाना लाइन, थाना लाइन, पुल बजार थाना लाइन।
त्यो तिरपालको उता चाहिँ बाटो थियो अरे, त्यो परको ब्रिजसम्म पुग्ने, तर यहाँ चाहिँ पैसाको हुन्छ के छ एकदम गम्भीर स्थितिमा छ।
डरलाग्दो क्षति भएछ एकदमै। नानीहरूले स्कुल आउनु विशेष त असुविधा हुन्छ अरे हौ। आज चाहिँ हामी रिलिफको टिम लिएर पुल बजार थाना लाइनमा आएको छौँ। यहाँदेखिको डल्लै बाटोमा पनि झरेको छ। यो बाटोमा चाहिँ मास्का, पिकअप गाडी सबै हिँड्दैछ।
त्यो चाहिँ बाटो थियो, बाटो
हजुर, डल्लै डल्लै झरिसक्यो यहाँनिर।
बिडिओदेखि लिएर पञ्चायत मेम्बरदेखि लिएर सबैजना नै आउनुभएछ, डिएमदेखि लिएर, तर पनि अहिलेसम्म कुनै व्यवस्थै छैन अहिलेसम्म। यहाँनिर लगभग 53 मेन रोड छ, गाडी सबै हिँड्थ्यो अरे।
हामीले कभर गरेको
53 घरलाई एकदम असुविधा भयो अरे।
होइन, पहिलातिर पनि आउँदा यहाँ कस्तो बाटो थियो त्यो बुझ्नै सकिनँ।
र त हामीलाई टेन्सन छ नि। अब यही रोड हो नि त हाम्रो त, आँगन भने पनि रोड भने पनि यही हो, यति हो हाम्रो त, यहीँ गाडी कुद्थ्यो हाम्रो त।
आउनु चाहिँ सबै आयो हेर्नु है, यो पहिरो हेर्नु चाहिँ आउनु चाहिँ सबै आयो माथिबाट।
हजुर सबै आएको नि, दिदी भनिदिनुहोस् न, म त थिइनँ त्यतिखेर।
हजुर भनिदिनुहोस् न आन्टी, अलिकति
पुरा आयो, सबै आएको,
बनाइदिन्छु पनि भनेको छैन।
डिएमदेखि लिएर अब सबैजना आउनुभयो, मन्त्रीहरू सबै आउनुभयो। खोइ कहाँ बनाइदिन्छु भन्नुभएको छ अरे, अनित थापाले वचन दिनुभएको छ।
हजुर हजुर हजुर।
तर कहिले हो कहिले प्रोटेक्सन वाल दिन्छु भन्नुभएको छ।
अनित थापा सरदेखि सबै आउनुभएको रहेछ यहाँनिर, हाम्रो जिटिएको चेयरम्यानदेखि लिएर सबैले बनाइदिन्छु चाहिँ भनेको रहेछ, तर अहिलेसम्म उस्तो भएको छैन।
अनि यहाँबाट चाहिँ पर शनि मन्दिर निस्किने सडक थियो नि त। पर ठुलो साँगोमा यही बाटो त गाडी जान्थ्यो निस्किन्थ्यो।
ए हजुर हजुर
अनि आँगन भने पनि रोड भने पनि यही एउटा हो नि त, सबै यही थियो त सबै कुरा नै।
भनेपछि तपाईँहरूलाई ती पुल बजार जानु कति टाइम लाग्दैछ?
अहिले बिजनबारी पुगेर घुम्नुपर्छ। अहिले त अब 4 किलोमिटर हिँड्नु पर्यो। अरूभन्दा पनि नानीहरूलाई प्रब्लम भएको छ, इक्जाम आयो नानीहरूको हो, ट्युसनहरू सबै पारी जान्छ।
हजुर।
हेर्नु कस्तो प्रकारले पठाउनु, कति प्रब्लम भइरहेको छ हाम्रो मेन चाहिँ हो।
एउटा फर्के बनाएको पनि लग्थ्यो डल्लै, अब फेरि रि गर्न चाहिँ हामी त अब।
त्यस्तै फर्के बनाएको
मेन अब बाटो
ए ऊ यहाँ पढाएको होइन?
प्रोटेक्सन वालबाट चाहिँ हामीले चाहिँ गाडी कुदाउँदै थियो, सानो सानो गाडीहरू, त्यो पनि हाम्रो लगिदियो, त्यो पनि लगिदियो। प्लस पर पुल बजार जाने रिम्बिक लोधोमा होइन, कति अन्य जग्गा जाने त्यो बाटो बिच थियो, त्यो बाटो त मैले अस्ति सोधेको छु कन्ट्र्याक्टरलाई, पिडब्लुडीले हाम्रो हो,
पनि गएको नि त है, उयो बिचमै गएको छ नि है।
यहाँनिर भन्नुहुँदैछ आन्टीहरूले नानीहरूको एक्जाम आयो, नानीहरूलाई एकदमै असुविधा हुँदैछ बाटो नभएर चाहिँ एकदम घुमाउरो भएर जानुपर्छ भन्नुहुँदैछ। यहाँनिर मेन गाउँको बाटो चाहिँ यहाँसम्म चाहिँ गाडी मास्दा पिकअप सबै आउनुहुँदैछ, तर बाटो नै झऱ्यो अस्ति अक्टोबर 4 तारिक पहिरोले गर्दाखेरि। सबैजना हेर्नु चाहिँ आउनुभएछ, सबैले बनाइदिन्छु चाहिँ भन्दै रहेछ, तर अहिलेसम्म केही सुरु नै भएको छैन, सुरुवातै भएको छैन भनौँ न। सो मित्रहरूलाई स्वागत छ फेरि पनि युट्युब च्यानलमा त भन्दिनँ, सानो भिडियो खालि बनाएको यो। र अहिले चाहिँ म जाँदैछु हाम्रो टिम पुल बजार। र तपाईँले अस्ति मेरो फेसबुकमा पोस्टमा देख्नुभएको थियो मेरो साथी उज्जवल जस्तो नाम त्यस्तो काम भनेर, र उज्जवल साथी चाहिँ यहाँनिर छ आज।
नमस्ते नमस्ते सबैलाई है, धेरै शुभकामना छ है।
र आज हामी के को लागि हो अलिकति भन्दैन भिडियोमा।
हामी चाहिँ अब हाम्रो दोस्रो चरणको यो रिलिफको काम हो अनि आज अन्तिम दिन हो। अनि पुल बजार क्षेत्रमा हामी अस्ति पनि गएको थियौँ हो, त्यहाँनिर मेडिकल क्लिनिकहरू गरेको थियौँ। अनि त्यहाँ अब पुल नै बाङबुङ भइदिएकोले गर्दाखेरि त्यहाँ मान्छेलाई धेरै असुविस्ता भएको छ, स्पेसली मोबिलिटीको लागि, कम्युट गर्नुको लागि, यहीँदेखिको उहीँ जानुको लागि चाहिँ एकदम लामो राउन्ड लिनुपर्ने स्थिति छ। अनि त्यो भएकोले गर्दाखेरि मान्छेलाई दुःख छ। अनि हाम्रो सहयोगले भनेको जस्तो कि अब जब मद्दत भन्ने कुरो हुन्छ होइन, जब सहयोग भन्ने कुरो हुन्छ, सरकार र प्रशासनबाट चाहिँ खालि मान्छे मरेपछि खालि जानुपर्ने हो कि अगाडि नै मान्छे जीवित हुँदा नै जानुपर्ने हो? अनि यो प्रश्नले चाहिँ मलाई पनि हिर्काएको छ, जसरी उसलाई हिर्काएको थियो। त्यही भएर चाहिँ हामी चाहिँ अब विभिन्न ठाउँहरूतिर गयो र आज चाहिँ पुल बजार क्षेत्रमा जाँदैछौँ हामी।
र अझै मलाई के लाग्छ भने उज्जवल मेरो विचारमा जति यो पहिरो जान्छ नि, हुन त प्राकृतिक प्रभाव पनि हो एक प्रकारले। अर्को चाहिँ मेरो विचारमा के लाग्छ भने हाम्रै मान्छेको पनि गल्ती छ। किन भन्दाखेरि रोड खलहरूले टाइममा नाली सफा गर्दैन र हामी घर बनाउँदाखेरि मात्रै घरको प्लानिङ गरेर बजेट छुट्याएको छौँ घरको लागि, र ड्रेनको लागि कहिले पनि हामीले बजेट छुट्याउँदैनौँ।
हो हो, त्यो ठिकै हो, एकदम ठिकै हो। अब यसलाई स्टेट डिजास्टर त मान्नु के भन्नु, स्टेट राज्य सरकारले मानेको छैन स्टेट डिजास्टर भनेर घोषित गर्नु त, तर यसलाई त स्टेट डिजास्टर नभनेर अथवा नेचुरल डिजास्टर नभनेर चाहिँ यसलाई चाहिँ म्यान मेड डिजास्टर नै भन्नुपर्छ। किनभने यस्तो होइन कि हामी साधारण मान्छेलाई याद छैन कि यो मान्छे मतलब यो ठाउँ चाहिँ कस्तो खालको एउटा डेन्जरस के भन्छ, के भन्नु एउटा लोकेसनमा छ होइन। कतिवटा चिया बगानहरूको स्लोप जुन प्रकारको छ, त्यहाँ मान्छेहरूले घर त त्यो चाहनाले बनाएको छैन नि, बाध्यताले बनाएको छ नि, उनीहरूकोमा धेरै विकल्प छैन नि। त्यो भएकोले गर्दाखेरि अब त्यो डरलाग्दो डेन्जरस स्लोपहरूतिर पनि घरहरू बनिएको छ। अनि यो सबै कुरोलाई त ध्यानमा लिनुपर्ने त प्रशासनको काम हो, अब चिया बगानतिर जति क्षति भएको छ त्यहाँ म्यानेजमेन्टको काम हो, तर यहाँ जहिले पनि भिक्टिमकै गल्ती अथवा जुन प्रकारले चाहिँ अब पर्यावरणलाई दोष दिइपठाउँछ नि कि के भन्छ नेचुरल डिजास्टर भनेर, त्यसको चाहिँ म चाहिँ त्यो कुरालाई चाहिँ मान्दिनँ हो। किनभने अलमोस्ट अ डेकेड क्या भइसक्यो कि यो संसारभरि नै बुझाइ कि अब प्राकृतिक एउटा परिवर्तन हुँदैछ, क्लाइमेट चेन्ज भन्छौँ हामी है, ग्लोबल वार्मिङ भन्छौँ, त्यो संसारभरि नै हुँदैछ। अब वाटर लेभल राइज भन्छ, खोलाहरूको पानीहरू बढ्दैछ हो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब यो सबै कुरो बुझ्दा नबुझ्दा पनि हामीले चाहिँ अब नजरअन्दाज गर्दैछौँ, किनभने प्रशासनमा नीति बनाउनेमा हामी छैनौँ। हामीले अब हामीले प्रतिनिधिहरू पठाउँछौँ, तर प्रतिनिधिहरू यो ठाउँको हुँदैन। अनि उनीहरूले कुन हिसाबले चाहिँ भन्छ, यो ठाउँलाई नै बुझेको छैन, यो जमिनलाई नै उनीहरूको जमिनसँग नै त्यो एउटा के भन्नु इङ्ग्लिसमा भनौँ भने एउटा सिम्बियोटिक भन्छ, एउटा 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 के भन्नु एउटा एउटा नजदिकको सम्बन्ध भएको मान्छेहरू प्रतिनिधि हुनुपर्ने हो। तर अब अफसोस के भन्नु है, अब यस्तै छ स्थिति। अनि यसलाई चाहिँ एकदम हामी सबैले बुझ्नुपर्छ कि यसलाई चाहिँ कहिले पनि नेचुरल डिजास्टर चाहिँ भन्नु हुँदैन, यसलाई चाहिँ एकदम म्यानमेड डिजास्टर नै हो।
अन्त अर्को मलाई के लाग्छ भन्दा हामीले मैला फ्याँक्नु जान्दैनौँ। नाली झोडातिर तिम्रो डिकम्पोज पनि हुने, डिकम्पोज नहुने पनि बिना किसिमको मैला फ्याँकिरहेको हुन्छौँ। एउटा नर्सरीले नानीलाई तिमीले डस्टबिनमा मैला हाल्नु सिक, उसको मेन्टालिटीमा सानैदेखि त्यो हेरेर सिक्छ। तर ठुलोहरूले हामीले डस्टबिनमा मैला फ्याँक्नु त पनि जान्दैनौँ, हो किन भन्नु त्यो कुरा पनि।
हो, यो पक्का हो। एउटा इङ्ग्लिसमा भन्छ सिभिक सेन्स भन्छ क्या। यो चाहिँ अब सायद अब हाम्रो ठाउँमा जुन प्रकारको विकासको नारा लाग्यो र विकासको नारा लागेपछि जुन प्रकारको प्रोजेक्टहरू आउनु थाल्यो, जुन प्रकारको अब भौतिक विकासहरू हामीले देख्दै गयो होइन, यसले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ हामीले धेरै कुरो बनाउनु सिक्यौँ, बनायौँ पनि, तर हामीले निजीमा बेसी ध्यान दिनुपर्ने एउटा बाध्यता पर्यो क्या। निजी घर, निजी के भन्नु प्रपर्टी, निजी सम्पत्तिहरूमा नै ध्यान दिनु, किनभने अब निजी खालि सोच्न थाल्यो भने त हामीले निजी मात्र मेरो घर हो भन्छौँ नि त, यो पुरै धरती हाम्रो घर हो भन्दैनौँ हामीले। अनि त्यो भएकोले गर्दा पनि अब सफा, जब सफा भन्ने कुरो आउँछ, जब मैलाहरू सठिक ठाउँमा फ्याँक्नुपर्ने र त्यसलाई रिसाइकल गर्नुपर्ने, त्यो सबै प्रशासनिक र संस्थागत हिसाबबाट चाहिँ मतलब नीतिहरू आउनुपर्ने हो क्या। जनसाधारणले त सिकिहाल्छ नि कुरा, सिकिहाल्छ नि उनीहरूले, समय लाग्ला, 1 साल लाग्ला, 2 साल लाग्ला, तर नीतिको हिसाबमा जबसम्म मतलब माथिबाट र मुनिबाट हुन्छ नि त्यो एउटा तालमेल मिल्दैन, तबसम्म चाहिँ यो जुन चाहिँ मैला सठिक ठाउँमा फ्याँक्नु अथवा हामीले मैला त फ्याँक्दैछौँ, कहाँ जाँदैछ त्यो मैला भन्ने प्रश्नहरू सोध्नु सायद तब मात्र आउँछ होला जब हामी सचेत हुन्छौँ र जमिन चाहिँ हाम्रो नभनेर जमिनको चाहिँ हामी हो भन्नु थाल्छौँ।
हाम्रो मान्छेले तिम्रो भन्नु भने त अब टोइलेट गर्नु त जान्दैन हो किन भन्नु त।
हो।
पब्लिक टोइलेटहरू चाहिँ यति बेला मैला हुन्छ, हाइजिनिकै हुँदैन। त्यसलाई टुरिस्टहरू आएर मैला गरेको चाहिँ होइन त। हाम्रो मान्छेले त हग्नु पनि जान्दैन भन्छ म दार्जिलिङमा त।
हो, त्यो पनि हो। किनभने अब त्यही हो कि अब यत्रो सालसम्म अब के हुँदै थियो भन्दाखेरि हामीले सरकारी सम्पत्ति होइन, सरकार के भन्नु पब्लिक प्रपर्टीहरू के हो कसो हो त्यसलाई राम्ररी हाम्रो हो भन्ने खालको महसुस गरेन। किनभने आजको दिनमा एउटा ठुलो प्रश्न के छ भने राज्य र नागरिक बिचको जुन सम्बन्ध हुनुपर्ने हो त्यो एकदमै त्यसमा डिस्टेन्स जाँदैछ क्या। हुनु त हामीले हाम्रो राज्य भन्छौँ, तर कहाँ न कहाँ राज्यले हाम्रो हितमा नसोचेको जस्तो नै छ नि त। राज्यले जहिले पनि पुँजीपतिहरूको हितमा नै सोच्छ र कानुनहरू पनि स्पष्ट छ कसको हितमा छ। अनि त्यो सबै कुरोले मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब जस्तो यो पब्लिक प्रपर्टिज, यो फ्री टोइलेट्सहरू जे जे थियो होइन, त्यसमा सायद मान्छेले यो हाम्रो हो, हामीले सफा गर्नुपर्छ, हामीले यसलाई स्याहार सुसार गर्नुपर्छ भन्ने किन नआएको भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै जब मैले फेरि अघि पनि भने कि जब निजीकरण हुनु थाल्यो धेरै सरकारी सम्पत्तिहरूको, त्यसले चाहिँ अब पुँजीले नै निर्धारित गर्नु थाल्यो नि त कसले के कुरो आर्जन गर्नु सक्छ, चाहे त्यो टोइलेटै होस्, कसले जहाँ पायो त्यहीँ मुत्छ र कसले चाहिँ पैसा तिरेर नै सठिक ठाउँमा होइन टोइलेटहरू गर्छ, त्यसमा पनि एउटा भिन्नता निस्किनु थाल्यो क्या। अन्त मलाई लाग्छ कि जबसम्म हामीले नागरिक समाजलाई सत्तादेखिको स्वतन्त्र बनाउँदैनौँ तबसम्म हामीले अहिलेसम्म जे पनि कुरा गर्दैछौँ त्यो चाहिँ त्यो जुन ढङ्गले राखिनुपर्ने हो र जुन ठाउँमा पुग्नुपर्ने हो सायद पुग्दैन होला मेरो हिसाबमा चाहिँ।
यस्तो लागि चाहिँ हामी युवाहरू पनि जागरुक हुनुपर्छ।
एकदम हामी युवा
परिवर्तन एकैचोटि आउँदैन, परिवर्तन बिस्तारै बिस्तारै हामीले नै ल्याउनुपर्छ।
हो, पक्का हो, हामी युवा युवती जति पनि छौँ होइन, आउनुपर्छ, हाम्रो अधिकार हो।
अराजनीतिक भएर केही फाइदा छैन, किनभने राजनीति जब सबै कुरामा छ भने हामी राजनीतिक हुनुपर्ने हाम्रो एउटा कर्तव्य र जिम्मेवारी पनि हो होइन, त्यसमा कुनै नराम्रो कुरो होइन। राजनीति भनेको खालि झन्डा पक्रेर अथवा इङ्ग्लिसमा भन्नु भने पार्लियामेन्टरी पोलिटिक्स अथवा सांसदीय राजनीति मात्र होइन, राजनीति सबै कुरामा छ। अझ यो पनि भन्छु कि जब एउटा नानी जन्मिन्छ, त्यो नानी केटा हो कि केटी हो, त्यहाँबाट नै सुरु हुन्छ राजनीति चाहिँ के हो कसो हो भनेर। अनि त्यो भएकोले गर्दाखेरि राजनीतिक हुनुपर्ने आवश्यकता छ आजको दिनमा। सेवा, अब मान्छेले सेवा भन्छ होइन, तर त्यो सेवालाई पनि एउटा राजनीतिक हिसाबलाई हेर्नुपर्छ। सेवा चाहिँ मतलब खालि हामीले कसैलाई मद्दत गरेको भन्नेमा खालि सीमित नभएर चाहिँ हामी साधारण मान्छे होइन, शोषित मान्छेहरूसँग उभिन्छौँ, त्यसको मतलब उनीहरूलाई खालि मद्दत दिनु नभएर उनीहरूको आवाज पनि हुन्छौँ भन्ने चाहिँ एउटा धारणा चाहिँ बिस्तारै आउनुपर्छ मेरो हिसाबमा चाहिँ।
मलाई अहिलेको राजनीति चाहिँ के लाग्छ भन्नु त, म तँलाई कुटेको यस्तो गर्छु, तैँले आइया भने यस्तो गर, हस्पिटल लाने अर्को हुन्छ भने यस्तो लाग्छ मलाई अहिलेको राजनीतिक चाहिँ।
हो, एकदम त्यो त स्पष्ट छ नि। हामीलाई अब यस्तो डरलाग्दो के भन्नु भ्रममा राखेको छ अथवा गुमराह गरेर राखेको छ यत्रो समयसम्म कि 5 सालमा जब हामीले भोट गर्छौँ, भोट गर्नु चाहिँ ठुलो कुरा हो भनिदिन्छ। तर अहिले बुझ्दाखेरि कति मान्छेले यत्रो सालसम्म भोट गर्दै आएको छ, बुढो भइसक्यो, कतिजना बितिसक्नु भइसक्यो, तर भोट गरेर कोही कसैलाई सत्तामा ल्याउनु बित्तिकै परिवर्तन आउँछ भन्नु चाहिँ एकदम ठुलो भ्रम हो। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले हरेक दिन सचेत भएर मुद्दाको कुराहरू चाहिँ कसरी सार्वजनिक गर्नु, साधारण मान्छे समक्ष राख्नु र पुर्याउनु, त्यो चाहिँ सबसे डरलाग्दो उद्देश्य हुन्छ हामी जस्तो सचेत युवाहरूको।
ठिकै छ, हाम्रो लालीगुराँसको युवाहरूले बिस्तारै बिस्तारै परिवर्तन दिनु कोसिस गर्दैछौँ र अब हामी पुलबजार जाने देख्छौँ। दर्शकहरूले पनि जोडिँदा गर्नुहोस् होइन। ए